स्टालीनकी छोरी भारतका विदेश राज्यमन्त्री दिनेश सिंहको दिल्ली स्थित सरकारी आवासमा बसिरहेकी थिइन्। यसको खबर न अमेरिकी खुफिया एजेन्सी सीआईएलाई थियो न भारतीय मिडियालाई। रुसी दूतावासलाई भने स्टालीनकी छोरी भारतमा आएको कुरा थाहा थियो। त्यसैले रुसका नेताहरू स्टालीनकी छोरीलाई जति सक्दो छिटो रुस फर्काउन चाहन्थे। यसै कारण भारतका लागि सोभियत राजदूत स्वेतलानालाई बारम्बार भारतमा बस्नु ठिक छैन भनिरहेका थिए। सोभियत सङ्घबाट भारत पुगेको र भारतबाट अमेरिकामा शरणमा आएको घटनाको सिलसिलेवार विवरण स्टालीनकी छोरी स्वेतलानाले आफ्नो आत्मकथा ओन्ली वान इयर्समा लेखेकी छिन्। उनी लेख्छिन्, म ट्याक्सीलाई फोन गरेर अमेरिकी दूतावासको गेटमा पुगेँ। 5 मिनटपछि एक सिख ड्राइभर आफ्नो थोत्रो कार लिएर आइपुग्यो। उसले ट्याक्सीको ढोका खोल्यो। एकछिन भनेर म घरभित्र गएँ र आफ्नो सुटकेस र कोट लिएर दौडिँदै आएर ट्याक्सीमा बसेँ। ट्याक्सीमा बसेपछि मैले ड्राइभरलाई अमेरिकन दूतावासको बाटो थाहा छ भनेर सोधेँ। उसले दूतावास नजिकै छ भन्यो। यसपछि स्वेतलाना रुसी दूतावासको पछाडिको बाटो हुँदै अमेरिकन दूतावास पुगिन्। उनी लेख्छिन्, म एक मिनटमै उज्यालोमा चम्किरहेको अमेरिकी दूतावासको ढोकामा पुगेँ। म दूतावासभित्र छिर्दा सानो कुर्सी अगाडि एउटा लामो कदको निलो आँखा भएको अमेरिकी सैनिक उभिएको थियो। उसले सुरुमा मलाई यहाँ कोही छैन भन्यो, तर जसै उसले मेरो हातमा रातो रङको सोभियत पासपोर्ट देख्यो, उसले बुझिहाल्यो अब उच्च अधिकारीलाई बोलाउनुपर्छ भनेर। अमेरिकी दूतावासमा पुगेर स्वेतलानाले आफू स्टालीनकी छोरी भएको सुनाएर अमेरिकासँग राजनीतिक शरण मागिन्। तर शीतयुद्धको गरम माहौलमा स्टालीनकी छोरीलाई राजनीतिक शरण दिनु अमेरिकाका लागि सजिलो थिएन। लामो छलफलपछि अमेरिकी दूतावासले अमेरिकामा रहेका आफ्ना विदेश मन्त्रीलाई स्टालीनकी छोरीले शरणमा आएको खबर सुनायो, तर अमेरिकी विदेश मन्त्रीले जवाफै फर्काएनन्। त्यसपछि अमेरिकी दूतावासले आफ्नै रिस्कमा स्वेतलानालाई शरण दिने निर्णय गर्यो। त्यही रात 1 बजे क्वान्टास एयरलाइन्सको विमान इटालीको राजधानी रोम जाँदै थियो। स्वेतलानालाई रोम पुर्याएर केही समय त्यहाँको अमेरिकी दूतावासको सेफ हाउसमा राख्ने निर्णय भयो। यसपछि सीआईएका दिल्ली स्टेसन चिफ स्वेतलानालाई आफ्नो कारमा राखेर पालम विमानस्थल पुगे, जहाँबाट उनलाई रोम पठाउने तयारी गरिएको थियो।